नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। कमजोर सुरक्षा र उच्छृङ्खल युवाका कारण आजकल व्यक्तिगत सम्पत्ति असुरक्षित बन्दै गएको छ हाम्रो देशमा। अझै भनौँ, बाघको छालामा स्यालको रजाई भने जसरी अरूको सम्पत्ति तोडफोड गर्ने र बदनाम गर्ने सम्मको काम हुन थालेको छ यहाँ। यसैको एउटा उदाहरण बनेको छ एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचनको पोखराको सारङकोटमा रहेको घर। बन्द अवस्थामा रहेको घरलाई भूत बंगला भन्दै केही उच्छृङ्खल युवाले तोडफोड गरेका छन्, तर प्रहरीले उनीहरूलाई कारबाही गरिरहेको छैन। आज हामी एउटा व्यक्तिको घर तोडफोड हुँदा प्रहरी रमिते बनेको विषयमा केन्द्रित हुनेछौँ। एनआरएनका पूर्व अध्यक्ष देवमान हिराचनको घर तोडफोड मात्रै भएको छैन, भूत बंगलाका रूपमा भ्रामक प्रचार पनि गरिएको छ। अझै लाखौंको सम्पत्ति चोरी समेत भएको छ। उच्छृङ्खल युवाहरूले चोर्ने र तोडफोड गर्ने काममा मात्रै आफूलाई सीमित गरेका छैनन्। बहादुरीपूर्ण काम गरे जसरी युट्युबमा यसको भिडियो समेत अपलोड गरेका थिए, जुन प्रहरीमा उजुरी परेपछि अहिले हटाइएको छ। व्यक्तिगत सम्पत्तिमाथि उच्छृङ्खल युवाले गरेको यो हरकत प्रष्टै देखिने भिडियो हामीले प्राप्त गरेका छौँ, जहाँ उनीहरू मस्ती मात्रै गरिरहेका छैनन्, मन लाग्दी समेत गरिरहेका छन्।
लेखनाथ नगरपालिका 10 सारङकोटमा रहेको यो बन्द घर जति सुन्दर छ, यसलाई केही उच्छृङ्खल युवाहरूले त्यति नै बदनाम गर्न खोजेका छन्। भूत घर भनेर हल्ला पिट्दै आफ्नो बहादुरी देखाउन उनीहरू यो भित्र पस्ने र तोडफोड गर्ने गर्न थालेका छन्। स्कुल कलेजबाट भागेर यो घर आसपास पुग्ने र घरका कुरुवा खाना खान वा अन्य कामले बाहिर गएका बेला भित्र पसेर तोडफोड गरेको भेटिएको छ। उनीहरूले तोडफोड गर्ने मात्र होइन, तोडफोडको भिडियो युट्युबमा समेत अपलोड गरेका छन्। उक्त भिडियो गत साउन 16 गते युट्युबमा उनीहरूले नै अपलोड गरेका थिए। अहिले यो भिडियो युट्युबबाट हटाइएको छ। युट्युबमा उनीहरूले राखेको भिडियो जुन हामीले डाउनलोड गर्न भ्याएका थियौँ, हेर्नुहोस्, यसरी घरमा तोडफोड मचाएका छन् यी उच्छृङ्खल युवाहरूले।
भयो भयो, छोड्दे। Come, bro.
यो तोडफोड भएको घर कास्की जिल्ला लेखनाथ महानगरपालिका वडा नम्बर 10 का देवमान हिराचनको हो। एनआरएनका पूर्व अध्यक्ष हिराचन जापानमा बस्दै आएका छन्। उनको यो घरमा तोडफोड भएपछि यसको संरक्षक सम्झना वनले प्रहरी समक्ष उजुरी दिएकी थिइन्। युट्युबमा अपलोड भएको भिडियोलाई प्रमाणका रूपमा पेश गर्दै उनी प्रहरी समक्ष पुगिन्।
युट्युबमा चाहिँ चारजना केटाहरूले चाहिँ हाम्रो घर पुरा फोडिराखेको छ। केटाहरूले घर आगो लगाएको छ र घरको सामान चोरी भएको छ। अनि त्यो भएपछि हामीले पत्ता लगाएपछि हामीले हाम्रो वकिलसँग सल्लाह गरेर चाहिँ कसरी जाने हो त, किन हामी एकदमै अन्यायमा भयौँ, हामी पीडित भयौँ भनेपछि चाहिँ हामीले वकिलसँग सल्लाह गरेर चाहिँ पोखराको चाहिँ जिल्ला अदालतलाई चाहिँ जाहेरी दिने भनेर चाहिँ हामीले जाहेरी लेख्यौँ, तयारी पार्यौँ र हामीले चाहिँ जिल्ला प्रहरी कार्यालय, एसपी कार्यालयमा गएर बुझायौँ।
घरको सुरक्षा गर्नको लागि एकजना घरकुरुवा राखिए पनि घरकुरुवा खाना खान गएको बेला घरभित्र छिरी तोडफोड भएको पीडितको भनाइ छ। भिडियो हेर्दा पनि उच्छृङ्खल युवाहरूले जथाभावी तोडफोड गरेको प्रष्टै देख्न सकिन्छ। उनीहरूले युट्युबमा भिडियो अपलोड गर्नकै लागि घरभित्र प्रवेश गर्ने, तोडफोड गर्ने र हो हल्ला गर्ने काम गरेका छन्। 4-5 जना युवाहरू भिडियो बनाउनका लागि अरूको व्यक्तिगत सम्पत्तिलाई भूत घरका रूपमा जबरजस्त परिभाषित गरिरहेका छन्। उनीहरूले युट्युबमा पनि भूत घर भनेर नै अपलोड गरेका थिए। यो घर तोडफोड गर्ने र भूत घरका रूपमा प्रचार गर्ने काम गरेपछि यो घरमा युट्युबमा भिडियो बनाउनेदेखि अन्य मान्छे पनि जान थालेका छन्।
अन्य युवाहरू पनि यो घरको भिडियो खिच्न त गएका छन्, तर त्यस्तो तोडफोड गरेको देखिँदैन। तर यी केही उशृङ्खल युवाहरूले भने विद्यालयकै युनिफर्ममा यहाँ आएर सुरुमा ढोकाको सिसा फुटाउन कति बेला ज्यान त कति बेला लात्तीको प्रयोग गरेका छन्। शरीरको बलले सिसा नफुटेपछि एउटा ठुलो ढुङ्गो ल्याएर उनीहरूले सिसा फुटाएका छन्।
Bro, if someone knows, you will pay yourself. We are not going to pay.
घटनाको बारेमा थाहा पाइसकेपछि घरका मालिक देवमान हिराचनले प्रहरीमा उजुरी पनि दिए। प्रहरी समक्ष उजुरी दिए पनि हालसम्म कुनै कारबाही भएको छैन। पीडितका अनुसार अदालत जान खोज्दा पनि प्रहरीले प्रशासन कार्यालयमा नै मिलाउने भन्दै पीडितलाई रोकिरहेको छ। त्यति मात्रै होइन, प्रहरीले उजुरीको बेहोरा समेत हेरफेर गरेको पीडित बताउँछन्।
जुन डकुमेन्ट चाहिँ एसपी का के अरे डिएसपी एसपी कार्यालयमै त्यो चाहिँ राखिरहेको ड्रोयरमा, तर हामीले ड्रोयरमा राख्न दिएको त होइन नि त्यो त। हामी पीडित हो, हामीले न्याय पाउनुपर्छ भनेर हामी चाहिँ जाँदाखेरि जब पुलिसबाट न्याय हामीले पाउँदैन भने हामी कहाँ गएर न्याय लिने भन्ने कुरा चाहिँ हाम्रो सवाल हो। समायो, तर हामीलाई बिना खबर, हामीलाई कुनै जानकारी नदिकन उहाँलाई छोडियो।
एउटा व्यक्तिको बन्द गरिएको घरमा तोडफोड भयो भन्दा प्रहरीले न्याय दिनको साटो उल्टै मिलाउन खोजेको पीडितको आरोप छ। पटक पटक जिल्ला प्रहरी कार्यालय धाउँदा पनि प्रहरीले खासै चासोका साथ यो केसलाई नहेरेको पीडितको भनाइ छ। यति मात्रै यो घरकी संरक्षक सम्झना वनलाई प्रहरीको उजुरी दिएको भन्दै उल्टै धम्की आउन थालेको छ। न्याय पाउन त कता हो कता, उल्टै पीडकले नै धम्की दिन थालेको उनले सुनाइन्।
मान्छे लगाइरहेका छन्, हाम्रो अफिसको लोकेसन लिएर कहाँबाट पत्ता लगाएर उनीहरू आइरहेका छन्। त्यो हुँदा त हामीलाई पनि खतरा भयो भोलि।
तपाईँलाई अफिसमै आएर
अफिसको नजिक उनीहरूले खोजिरहेका छन् अफिस होइन। मेरो स्टाफलाई फोन गरेर चाहिँ त्यो म्यानेजर को हो त्यो अफिसको होइन, त्यसलाई चाहिँ हामी ठिक पार्छौँ भनेर उहाँहरू चाहिँ पोखरादेखि काठमाडौँ किन आउनुहुन्छ? उहाँहरूको प्रब्लम भनेको पोखरा प्रब्लम, पोखरामा सल्भ गर्नुपर्ने ठाउँमा उहाँहरू काठमाडौँ किन आउनुहुन्छ?
बन्द अवस्थामा रहेको घरमा तोडफोड हुने र न्याय माग्दा उल्टै धम्की आउन थालेपछि पीडित अहिले रणभुल्ल पर्न थालेका छन्। प्रहरीले पीडकलाई समाउने र कारबाही अघि बढाउने भन्दा सामान्य हुलहुज्जन गरेको भन्दै छाड्ने काम गरेपछि पीडित झन बढी प्रताडित भएका छन्।
व्यक्तिको घरमा तोडफोड भयो, चोरी भयो, पीडितले उजुरी दिए तर सुनवाई भएन, अर्थात् प्रहरी रमिते बन्यो। यो सब हेरिरहेको छ र यसलाई सामान्य घटना भनेर टार्न खोजिरहेको छ प्रहरी। पीडित अदालतको ढोका ढकढक्याउन खोजिरहेका छन् तर प्रहरीले रोकिरहेको छ। ऊ जिल्ला प्रशासन कार्यालय मार्फत नै सबै काम मिलाउँ भन्दैछ र फेरि मुद्दा कमजोर पार्न खोज्दैछ। पीडितले डकैती र आगजनी भएको भनेर मुद्दा दर्ता गराएका छन् तर प्रहरी आफू खुसी हुल हुज्जन मात्रै भएको भन्दै मुद्दा फितलो बनाइरहेको छ। उसको शैलीले पीडितलाई थप पीडित बनाएको छ।
गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष देवमान हिराचनले आफ्नो घर तोडफोड भयो भनेर प्रहरी समक्ष उजुरी दिए पनि प्रहरीले यो विषयलाई गम्भीरतापूर्वक लिएको छैन। उजुरी गरेको महिना दिन बिते पनि अहिले घर तोडफोड गर्ने र सामान चोरी गर्ने उशृङ्खल युवामाथि कुनै पनि कारबाही नभएको पीडितको गुनासो छ। प्रहरीले पीडकलाई कारबाही गर्ने भन्दा उल्टै पीडितले दिएको मुद्दालाई नै कमजोर बनाउने काम गरेको पाइएको छ। पीडितले आफ्नो घरमा डकैती भएको र आगजनी गरेको भन्दै प्रहरी समक्ष जाहेरी दिएका थिए, तर प्रहरीले सामान्य हुलहुज्जन भएको भन्दै मुद्दालाई नै फितलो बनाउने काम गरेको छ। उसले आरोपीलाई युवाहरूलाई पक्राउ गरेको 24 घण्टाभित्रै थप कुनै अनुसन्धान नै नगरी 4100 रुपैयाँ धरौटी लिएर छाडिदिएको छ। पीडित जिल्ला अदालत जान खोज्दा प्रहरी जिल्ला प्रशासन कार्यालयबाटै मिलाउने भन्दै रोक्ने प्रयत्न गरिरहेको छ। प्रहरीको यो गतिविधिका कारण आफूहरूले न्याय पाउनेमा आश नलागेको पीडितको भनाइ छ।
एसपी कार्यालयले हामीलाई होइन सिडिओलाई सोध भन्छ, सिडिओले यता भन्छ होइन। यो चाहिँ किन घुमाइरहनु भएको छ, यो हामीले बुझ्न सकेका छैनौँ। यस्तो पनि न्याय हुन्छ? यस्तो पनि यो यसलाई पीडा जसले पाएको छ, जसको घर क्षति भएको छ, दुनियाँ अन्तर्राष्ट्रिय स्तरमा युट्युबमा हालेर घर बेइज्जत गरेको होइन, त्यसको न्याय के हुन्छ? त्यो न्याय पाउनु नपाउने।
पीडितले प्रहरीले नै मुद्दा फितलो बनाउने काम गरेको आरोप लगाइरहँदा प्रहरीले भने यो आरोप स्वीकारिराखेको छैन। पीडितले दिएको जाहेरीका आधारमा अनुसन्धान गरेर केही थपघट गरे पनि मुद्दा फितलो बनाउने काम नगरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी ओम राणा बताउँछन्। पीडितको जाहेरीका आधारमा आफूहरूले अनुसन्धान गरिरहेको उनले हामीसँग बताए।
पीडितले अब हामीलाई मुद्दा दायर गरेर त्यो चाहिँ जाहेरी अनुसार चाहिँ मुद्दा कसुर के हो भन्ने मध्यलाई हेरेर कानुन बमोजिम नै हामीले काम गर्ने हो। अनुसन्धान गऱ्यौँ, हेऱ्यौँ, सबैबाट बुझ्दाखेरि जे चाहिँ तपाईँको अब घटनाक्रम हो त्यही अनुसार नै हामीले चाहिँ अब मुद्दा चाहिँ लगेको। यसमा हाम्रो त्यस्तो छैन। जाहेरवालाले जाहेर त
होइन, कुनै व्यक्तिको घरमा गएर कसैले जबरजस्त तोडफोड गर्ने, ढुङ्गाले हान्ने, घरको सिसा फोड्ने, तपाईँको पुरै घरको गेटहरू भत्काउने काम गर्नु चाहिँ यो सामान्य हुल हुज्जन मात्रै हो?
होइन, यो त त्यही त हामीले भन्यौँ, त्यसले जुन व्यक्तिले चाहिँ अपराध गरे त्यो गर्ने अपराधी चाहिँ संलग्न हुने चाहिँ मान्छेलाई हामीले चाहिँ कानुन बमोजिम पीडितले न्याय पाउने गरिकन हामीले चाहिँ मुद्दा दर्ता गरेर उहाँले चाहिँ पाउने चाहिँ न्याय उहाँले चाहिँ सम्बन्धित निकायबाट चाहिँ पाउनुहुन्छ।
एसपी राणाले यति मात्रै होइन, आफूहरूले पीडितमाथि कारवाही प्रक्रिया समेत अघि बढाएको बताउन भ्याए, तर ती तोडफोड गर्ने युवाहरू अहिले पनि खुल्लम खुल्ला हिँडिरहेका छन्। एसपी राणाका अनुसार उनीहरू धरौटीमा छुटेका हुन्। उनीहरूबाट क्षतिपूर्ति भराउने र पीडितलाई न्याय दिने काममा प्रहरीले काम गरिरहेको उनको भनाइ छ, तर प्रहरीले कतिको क्षति भयो भन्ने समेत आकलन गरेको छैन।
कानुन बमोजिम पीडितले न्याय पाउनुहुन्छ, किन संलग्न व्यक्तिलाई कारवाही कानुन कारवाही हुन्छ, जो पीडित हो नि उहाँले चाहिँ न्याय पाउनुहुन्छ। हामीले गर्ने नि काम गर्ने त्यही हो हजुर।
होइन, पीडितलाई तपाईँहरूले अदालत जानबाट रोक्नु भएको छ, तपाईँहरूले जिल्ला प्रशासन कार्यालयमा लगेर 24 घन्टामा रिहा गर्नु भएको छ। जो पीडक थिए तिनीहरूलाई तपाईँहरूले रिहा गर्नु भएको छ, अनि फेरि अहिले न्याय दिने विषयमा पीडितहरू तपाईँहरूका धाउँदाखेरि तपाईँहरू त्यो विषयमा प्रष्ट रूपमा बोलिरहनु भएको छैन। यसरी कसरी पीडितले न्याय पाउँछन्?
होइन, त्यो 24 घन्टामा होइन, तपाईँ 24 घन्टामा होइन, यो बकाइदा उहाँहरूलाई चाहिँ 4-5 दिनसम्म राखेका छौँ र उहाँले क्षतिपूर्ति यस्तो हो, क्षतिपूर्ति दिने त सम्बन्धित निकाय भएको कारणले जिल्ला प्रशासनको इजलासबाट दिने भएको कारणले गर्दा हामीले उहाँलाई आउनुभयो, हामीले त जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यूलाई के हो हाम्रो पीडितलाई चाहिँ दिनुपर्ने, उहाँले त त्यहाँबाट चाहिँ त्यो पाउनुहुन्छ, त्यसमा दुई मत होइन। पीडितले जे उहाँको क्षति भएको छ, जसले उहाँ अन्याय भएको छ, त्यो बराबर जिल्ला प्रशासन कार्यालयबाट उहाँले न्याय पाउनुहुन्छ।
न्याय दिन्छु भन्ने प्रहरीले पीडितलाई अदालत जानबाट रोक्नु चाहिँ रहस्यमय बनेको छ। न्यायका निम्ति अदालत जान प्रहरीले रोक्दै गर्दा हिजो आज पीडकबाट उल्टै धम्की आउन थालेको पीडित बताउँछन्। घर तोडफोड गर्ने समूह पोखराबाट आफूलाई खोज्दै काठमाडौँ आएको र पटक पटक धम्की दिएको पीडितको भनाइ छ। प्रहरीमा उजुरी दिएको भन्दै उनीहरूले तथा नाम गाली गर्ने गरेको सम्झनाले सुनाइन्। आफूहरूलाई ज्यानको असुरक्षा महसुस गरेको उनले बताउँदा एसपी राणा भने उजुरी दिए कारवाही गर्ने बताइरहेका छन्।
पीडितलाई कुनै पनि धम्की थर्काउने त्यस्तो गर्नु इमिडिएटली पीडितले हामीलाई रिपोर्ट गर्नुहोस्, त्यो व्यक्तिलाई हामी तुरन्तै पक्राउ गरेर फेरि तिनीलाई हामी कानुनी दायरामा ल्याउँछौँ।
तर पीडित के भन्दैछन् भने तपाईँहरूले यो विषय सुन्नु भएन भनेर भनिरहेका छन्।
यदि होइन, एकदम बकाइदा भयो, मलाई चाहिँ उहाँसँग जानकारी फोन आएको छैन। बकाइदा पीडितलाई चाहिँ फोनैबाट भन्नुहोस्, यदि उहाँलाई पीडितलाई धम्काउने थर्काउने त्यस्तो छ भने त्यो धम्काउने थर्काउने जो व्यक्ति जोसुकै व्यक्ति त्यसलाई हामीले प्रहरीले त्यसलाई चाहिँ हामी कानुन दायरामा कडाइका साथ कानुन दायरामा ल्याएर हामी कारवाही।
एउटा व्यक्तिको व्यक्तिगत घरमा तोडफोड गर्ने र न्याय माग्दा उल्टै धम्की दिने पीडितमाथि प्रहरी कारवाही नसक्नुले कास्की जिल्लाको समग्र सुरक्षा अवस्था कस्तो छ भन्ने उदाङ्ग पारेको छ। अरूको निजी घर तोडफोड गर्ने र बहादुरीपूर्ण काम गरे जसरी युट्युबमा भिडियो राख्ने माथि समेत 5 महिना बित्दा पनि कारवाही नहुनु यो सामान्य विषय होइन। प्रहरी कारवाही गर्छौं भने पनि मुद्दा फितलो बनाउने र आरोपीलाई सामान्य धरौटीमा 24 घण्टामै छाड्नु यो अझै शङ्कास्पद बनेको छ।
प्रहरी नागरिकका पहरेदार हुन्। उसँग नागरिकले थुप्रै आशा र अपेक्षा राखेका हुन्छन्। तर पोखरामा भएको घर तोडफोडका विषयमा प्रहरीले नै शङ्कास्पद भूमिका निभाएको छ। भन्नलाई मुखले पीडितले न्याय पाउँछन् भनिरहेको छ, तर व्यवहार त पीडकलाई खुल्लम खुल्ला छाडिदिएको छ। पीडितले दिएको मुद्दालाई फितलो बनाइरहेको छ। प्रहरी नै यसरी प्रस्तुत भएपछि ऊबाट नागरिकले के को आश गर्ने? एउटा प्रतिनिधि घटना मात्रै हो यो। यस्ता पीडित थुप्रै छन् यो देशमा, जसले आफ्नो सम्पत्ति मासिँदा नासिँदा पनि पीडितलाई न्याय मिलेको छैन र पीडकमाथि कारबाही भएको छैन। कतिपय घटनामा त प्रहरी स्वयं पीडकसँग मिलेर आर्थिक लेनदेन गरेर काम सल्टाउने गरेको समेत खबर सुन्ने गरिएको छ। पोखराको हकमा यस्तो सुन्न नपरोस् र नागरिकले प्रहरीबाट सुरक्षा भन्दा बढी शास्ति नपाउन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।